प्रमुख दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सत्ताको लडाईँ गरिरहेको बेला नेकपा एकीकृत समाजवादीका नेताहरू भने यो खेलबाट टाढा रहेर महाधिवेशनमा व्यस्त छन्। नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बुधबार चारवटा राजनीतिक दस्तावेजमाथि छलफल हुँदैछ। मंगलबारदेखि जारी छलफलमा आज समूह नेताहरूले सुझाव प्रस्तुत गर्ने कार्यसूची रहेको जगन्नाथ खतिवडाले जानकारी दिए। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी महाधिवेशनमा दस्तावेजमाथि छलफल गर्न 12वटा समूह बनाएको छ। 12 समूहमा कोशी प्रदेशका प्रतिनिधिहरूको एउटा समूह रहेको छ। त्यस्तै मधेस प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी जिल्लाका प्रतिनिधिहरूको एउटा र सर्लाही, रौतहट, बारा, पर्सा जिल्लाको अर्को समूह छ। बागमती प्रदेश अन्तर्गत धादिङ, ललितपुर, सिन्धुली, रामेछाप, मकवानपुरको एउटा समूह रहेको छ भने काठमाडौँ, भक्तपुर, काभ्रे, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, रसुवाको अर्को समूह रहेको खतिवडाले बताए। त्यस्तै गण्डकी, लुम्बिनी प्रदेशको छुट्टा छुट्टै समूह छन्। कर्णाली प्रदेशमा पनि हुम्ला, दैलेख, कालीकोट, पश्चिम रुकुम, सल्यान जिल्लाको एउटा समूह र डोल्पा, जाजरकोट, जुम्ला, सुर्खेत, मुगुको अर्को समूह छ। सुदूरपश्चिमको एउटा समूह बनाएको छ। उपत्यका सम्पर्क, प्रवास र विभाग गरी अर्को समूह बनाएको छ। जनसङ्गठन, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च र महासङ्घहरूको एउटा गरी 12 समूह रहेको खतिवडाले बताए। आज यी 12 समूहका टोली नेताहरूले राजनीतिक, साङ्गठनिक, नेपाली विशेषताको समाजवाद र विधान संशोधनमाथि आफ्ना सुझाव राख्नेछन्। नेतृत्व चयनको प्रक्रिया भने बिहिबारबाट मात्रै सुरु हुने खतिवडाले जानकारी दिए।